नमस्कार, कार्यक्रम समसामयिक वार्तामा यहाँलाई स्वागत छ। म महाप्रसाद लामिछाने। यो कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई आमन्त्रण गर्ने गर्दछौँ र समय सन्दर्भ मिलाएर उहाँहरूका कुराकानीहरू, उहाँहरूका विचारहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामीले एउटा फरक पात्रलाई यहाँ निमन्त्रणा गरेका छौँ, फरक व्यक्तित्वलाई, र उहाँ हुनुहुन्छ कुसुम श्रेष्ठ र अहिले चर्चामा आउनुभएको छ फेसबुकबाट। र यो फेसबुक अहिलेको यो युवाहरूबिच धेरै लोकप्रिय सञ्जाल हो, सामाजिक सञ्जाल हो। त्यसमा एकाएक कुसुम श्रेष्ठ चर्चामा आउनुभयो। कुसुम श्रेष्ठजी, तपाईँलाई यहाँ स्वागत छ।
धन्यवाद।
तपाईँ एउटा आफ्नो स्टोरी बताइदिनुहोस्, तपाईँ कसरी एकाएक चर्चामा आउनुभयो? यहीँबाट हामी कार्यक्रम सुरु गर्छौँ। आज एकाएक एउटा महिला बहिनी, तपाईँ एउटा क्याम्पस पढ्ने विद्यार्थी हुनुहुन्छ, कसरी चर्चामा आउनुभयो त्यही कथा बताइदिनुहोस्, के भयो छोटोमा।
हजुर, म दसैँ तिहारको बिदामा घर आएको थियो।
हजुर
अनि म मम्मी बाबाले खेती लगाउनु भएको थियो, उहाँलाई सघाउनु थियो।
हजुर
अनि त्यसै कारणले गर्दा तरकारी बोकेर आउने क्रममा रूपचन्द्र दाईले मेरो फोटो लिनुभएको रहेछ।
हजुर हजुर।
अनि त्यसै दिन फेसबुकमा हाल्नुभएछ। त्यसको 3 दिनपछि मैले थाहा पाएँ, साथीले भनेपछि।
यो कार्तिक कति गतेको कुरा हो? यो खिचेको कहिले हो, आएको कहिले हो यो?
खिचेको 12 गते, मैले थाहा पाएको 15 गते।
हजुर। अनि तपाईँहरू गाउँमा ल्यापटप या कम्प्युटरमा या मोबाइलमा केमा हेर्नुहुन्छ आफ्नो फोटो? फेसबुक एकाउन्ट कसरी खोल्नुभयो तपाईँले? एउटा विद्यार्थी मान्छे कसरी खोल्नुभयो फेसबुक? कि आफैले खोल्नुभयो कि साथीहरूले खोलिदियो कि
फेसबुक आफैले।
मोबाइलमा छ?
हजुर।
हजुर। यो तपाईँको फोटो खिचेको ठाउँ चाहिँ कहाँ हो
फिस्लिङ।
भनेको कता पर्छ त्यो? मतलब पृथ्वी राजमार्गको गोर्खा लमजुङ या कहाँको बोर्डरमा पर्छ यो फिस्लिङ बजार छ नि, कहाँबाट आउँदाखेरि त्यहाँ आइपुगिन्छ त्यो पनि बताइदिनुहोस् न हामीलाई।
हजुर।
तपाईँ घरबाट कता पर्छ त्यो बजार? मैले भन्न खोजेको फिस्लिङ बजार तपाईँ घरबाट आउँदै गर्दाखेरि कहाँनिर पर्छ?
हजुर,
यो मुगलिङ नजिक पर्छ?
मुगलिङ नजिक।
हजुर है।
हजुर हजुर।
अनि त्यहाँ तपाईँको फोटो दाइले, रूपचन्द्र दाइले के भनेर खिच्नुभयो? सोधेर खिच्नुभयो कि त्यतै खिच्नुभयो?
नसोधी खिच्नु भएको।
अनि तपाईँले गाली गर्नुभयो?
छैन छैन,
चिनेको मान्छे हो?
त्योभन्दा पहिला चिनेको थिएन, फोटो खिचेपछि चाहिँ चिनिजानु भयो,
बहिनी तपाईँको फोटो खिच्छु भनेर खिच्नुभयो कि त्यत्तिकै खिच्नुभयो?
त्यत्तिकै खिच्नु भयो।
है।
हजुर।
अनि तपाईँलाई त्यो फोटो खिचिसकेपछि फेसबुकमा हाल्दाखेरि उहाँले सोध्नुभयो
सोधेन।
है? त्यत्तिकै हालिदिनु भयो?
हजुर।
के होला त उहाँको हाल्नको यो फेसबुकमा एकाएक नसोधिकन हाल्नुको अर्थ के होला, के कारण हुनसक्छ?
त्यसै कारण अब त्यही अब मान्छेहरू अहिले आमा बाबाहरूलाई सघाउनुहुन्न नि, भारी बोक्न लजाउँछन्, त्यही कारण।
तर यो बहिनी चाहिँ यो चाहिँ कलेज पढ्ने भए पनि तरकारी बोकेर चाहिँ बजारसम्म ल्याउँछ भन्ने हिसाब किताबले एउटा समाचार दिन हाल्नुभएको होला कि के होला?
हजुर।
तपाईँलाई कस्तो लाग्छ?
होला।
हो?
हजुर।
अनि उहाँलाई तपाईँले पहिले चिनेको हो कि त्यही दिन मात्रै देखेको हो भने क्या?
त्यही दिन पनि देखेको थिएन। अब त्यही 81 फोटोहरू आसी अब रूपचन्द्र दाई भने यही हो भन्ने चिने।
हजुर।
हजुर।
अनि तपाईँले फोटो एकाएक चर्चामा हुँदा तपाईँको घरको बुवा आमाले चाहिँ के भन्नुभयो?
सुरु सुरुमा बाबा मम्मी डराउनु भएको थियो, पछि अब फोटो हालेपछि अब एक्कासी डराइहाल्छ, यस्तो चर्चा कसैसँग सुनेको थिएन, अनि फर्स्ट टाइमै हो, त्यस कारणले डराउनु भएको थियो।
हजुर हजुर।
अहिले चाहिँ डराएको छैन।
सुरुमा तपाईँलाई यो फोटो फेसबुकमा लोड हुने बित्तिकै, पोस्टिङ हुने बित्तिकै तपाईँले यो कसरी चाहिँ थाहा पाउनुभयो त?
हजुर।
मैले भन्नु खोजेको पहिलोचोटि चाहिँ कहाँ कहाँ कसरी हेर्नुभयो, अर्थात् हेरेपछि तपाईँलाई के लाग्यो भन्नु त्यसको?
सुरुमा साथीले भन्नुभयो, अनि पछि आफैले हेरेँ।
हजुर। तिम्रो फोटो हालिदिएछ, गोलभेडा बोकेर गएको भनेर हालिदिएछ, के भन्ने साथीले?
साथीले त्यही गोलबाट बोकेर गएको थियो तिमी भन्यो, अँ गएको थियो भन्यो।
हजुर।
अनि साथीले फोटो सेयर गरिदिनु भयो, म अनि त्यही।
हेर्नुभयो, कस्तो लाग्यो त्यतिखेर?
हजुर। त्यतिखेर अब एक्कासी देख्दा त अचम्म लागेको थियो,
तपाईँ फोटो खिच्ने मान्छेदेखि रिस उठेको उठेन
खासै रिस उठेन।
है?
हजुर।
किन हाल्यो होला, मैले भारी बोकेर, मेरो भारी बोकेको नदेखाएको नि हुन्थ्यो भन्ने लाग्यो?
लागेन।
लागेन?
अब हामी किसानीहरू अब भारी त यस्तै बोकिहाल्छ नि।
हजुर। तपाईँले अहिले कलेज बिदा भयो होला मात्रै त्यो भारी बोक्ने होला, अरू बेला त बोक्नुहुन्न नि।
हजुर, म फुर्सदको समय आएर मम्मी बाबालाई सघाउँछु, अब बोक्छु।
त्यो दिन चाहिँ खास के गर्दै हुनुहुन्छ तपाईँ? त्यो तरकारी कता लाँदै हुनुहुन्थ्यो तपाईँ?
फिस्लिङमा बेच्नु ल्याउँथेँ।
हजुर।
हजुर।
त्यो गाउँमा चाहिँ मोटर नजाने भएर कि अथवा के हो त्यो, किन हो?
हजुर, मोटर जान्थ्यो त, गाडी हिँड्ने पुल छैन नि त, अनि त्यो पुलबाट बोक्नु पर्थ्यो त्यहाँ।
हजुर। बारीदेखि पुलको जिपसम्म ल्याउने, फिस्लिङको पुलसम्म, झोलुङ्गे पुलसम्म, त्यसपछि फेरि फिस्लिङ बजारमा ल्याउने, फेरि अर्को खेप ओसार्ने, के गर्नुहुन्छ तपाईँ?
हजुर हजुर
कतिचोटि ओसार्नुहुन्थ्यो भन्न खोजेँ मैले। किन त्यही फोटो चर्चामा आएकोले तपाईँ त्यो दिन मतलब कति खेप ओसार्ने सुरुमा हुनुहुन्थ्यो अथवा कति ओसार्नु भयो फोटो खिचेपछि गोलभेडा कति भारी बोक्नुभयो भने?
हजुर। 4-5 खेर ओसार।
ओसार्नु भयो एक्लै है?
हजुर। एक्लै। हजुर।
अब त्यसपछि फोटो अपलोड भयो, तपाईँलाई तरकारीवाली भनेर चाहिँ यसरी चाहिँ संसारमा मतलब लाइक कमेन्ट गर्दै जाँदा धेरै लाइक कमेन्ट आयो।
हजुर।
कति आयो, कति कमेन्ट आयो केही थाहा छ तपाईँलाई कि थाहा छैन?
खासै अब
सङ्ख्या थाहा छैन।
थाहा छैन।
अनि तपाईँलाई चाहिँ यो फेसबुक देखेर तपाईँलाई अहिले रिस उठिरहेछ कि खुसी लागिरहेछ, कस्तो अनुभव भएको छ?
एक मनले खुसी पनि लाग्छ, एक मनले अलि दुखी छु।
दुखी चाहिँ के मानेमा
त्यही कमेन्टहरू अलि नराम्रो नराम्रो गर्नेहरूलाई नगर्नु भन्न चाहन्छु।
है?
त्यही दुखी।
अनि तपाईँ त्यस्तो ब्लक पनि गर्नुभयो कसैलाई अहिलेसम्म?
छैन।
ब्लक नै गर्नुभएको छैन।
छैन।
राम्रो चाहिँ के लाग्यो त्यसको? यो फोटो प्रचार भएपछि तपाईँलाई राम्रो चाहिँ कुन पक्ष राम्रो लाग्यो त? के चाहिँ खुसी लाग्यो चाहिँ भने चाहिँ खुसीको पक्ष चाहिँ के चाहिँ तपाईँलाई खुसी लाग्नको पछाडिको के मतलब किन खुसी लाग्यो भन्नु खोजेँ छोटो
मतलब अब काम गरे नगर्नेहरूलाई नि काम गर्न सिकाउने अनि।
है?
हजुर।
काम गरेर हामी सानो भइँदैन।
हजुर।
आफ्नै देशमा त्यत्रो किसानी छ, आफ्नै देशमा फलफुल फल्छ, तरकारी फल्छ, खास गरी अझ धादिङमा त त्यो बाटोमा धेरै मानिसहरूले कृषि उपजहरू ल्याएर बेच्छन्। त्यो मैले सामान्य काम गरेको हुँ, किन यत्रो चर्चा भयो तपाईँलाई अचम्म लाग्छ होइन?
हजुर हजुर। लाग्छ।
सबैले गरिरहेकै काम हो होइन, तर स्कुल ड्रेसमा गरिँदैन।
हजुर हजुर। हजुर।
तपाईँ के पढ्दै हुनुहुन्छ साँच्चै?
म्यानेजमेन्ट।
कति कहाँ कहाँ हो, कति कति क्लास?
11मा टाढी कलेजको नाम क्वेस्ट मोडल कलेजमा पढ्दैछु अहिले।
हजुर है। अब एकाएक यो भाइरल भइसकेपछि, भाइरल भन्दो रहेछ होइन यो ल्याङ्ग्वेजमा चाहिँ, यो सोसियल मिडियाको ल्याङ्ग्वेजमा भाइरल भयो, अर्थात् एकदम फैलियो, एक्कासी धेरै फैलियो, तपाईँको चर्चा आयो है।
हजुर।
त्यसपछि तपाईँलाई अब मेरो चाहिँ यो जीवन अब बदलियो जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
लाग्छ।
अब के नयाँ सोच आयो त तपाईँको मनमा अब यो भइसकेपछि? अब के गरौँ? एउटा पढिराख्नु भएको थियो, कमर्स पढिराख्नु भएको थियो, 11 12 पढ्ने, एकाएक तपाईँलाई चाहिँ अब के होला जस्तो लागिरहेको छ मनमा? अब चाहिँ मान्छेहरूले तपाईँलाई चाहिँ ए बहिनी यो त पढेर होइन, तिमीलाई त हामी हिरोइन बनाउँछौँ, तिमीलाई हामी मोडेल बनाउँछौँ भनेर कसैले फोन गरेको छ कि अथवा के भनेको छ? आएको छ अहिलेसम्म? त्यस्तो आएको छैन?
छैन।
आएको छैन।
हजुर।
आयो भने के गर्ने त? अब अफर आयो भने
अफर आयो भने अब सोच्ने।
सोच्ने है।
हजुर।
तपाईँलाई मान्छेले यति धेरै लाइक आउनुको पछाडि तपाईँ आफैमा चाहिँ किन होला जस्तो लाग्छ? तपाईँको हाइट, तपाईँको फेस, तपाईँको कपाल या नाक या बोली, कुन पक्ष तपाईँलाई राम्रो लाग्छ? आफैले आफ्नो रूप मतलब निहाल्दाखेरि तपाईँलाई कुन चाहिँ कारणले तपाईँलाई राम्री भनेर लाइक गरे होला?
त्यही कहाँ भारी बोके अब यो मेहनती भनेर।
मात्रै त होइन, मेहनत त तपाईँलाई धेरै भारी बोक्ने मान्छे त्यहाँ गाउँमा कति छन् कति छन् नि, तपाईँलाई नै एउटा सुन्दरी केटी भनेर लाइक गरेको हुनसक्छ होइन? तपाईँलाई साथीभाइले अथवा वरिपरि गाउँकै मान्छेले पनि, त्यही भुङ्ली चोककै मान्छेले पनि, वाङलिङ भन्ने गाउँको नाउँ होइन, बाङलिङ, बाङलिङकै मान्छेले पनि तपाईँलाई यो बहिनी त एकदम राम्री छ भने के मानेमा राम्री भने होला जस्तो लाग्छ तपाईँ?
बाङलिङ। हजुर।
के देखेर राम्री भने होला जस्तो लाग्छ? भन्नुहोस् न, भन्न मन लागेन? केही न केही त होला नि त। तपाईँ आफ्नै क्लासको साथीहरूसँग तुलना गर्दा नि तपाईँ अरूभन्दा फरक के देख्नुहुन्छ आफूलाई भन्ने खोजेको क्या? लाग्दैन?
लाग्दैन।
त्यस्तो फरक केही लाग्दैन?
लाग्दैन।
किन लाइक आयो होला त? यस्तो विचार गर्नु होला त। यो यसको मानेमा राम्री छस् भनेर त साथीहरूले भने होला नि तपाईँलाई, हामी भन्दा तिमी धेरै राम्री छौ भनेर कसैले भन्यो होला तिमीलाई, तपाईँलाई भनेको छैन अहिलेसम्म?
छैन।
एकाएक यत्तिको भयो है।
हजुर।
अब अहिलेसम्म यो लाइकको सङ्ख्या पनि तपाईँलाई थाहा छैन। कमेन्ट गर्दाखेरि चाहिँ के भने त? कमेन्टमा चाहिँ के भने, के के कमेन्ट तपाईँलाई?
कसैले धेरै जसोले राम्रो गरेको छ कमेन्ट, थोरै जसोले नराम्रो गरेको छ।
हजुर हजुर,
अब सम्झिन त त्यस्तै हो, सबै सम्झिन सकिँदैन।
सकिँदैन, साथीहरू लाग्दैन है।
हजुर। हजुर।
अब मिडियाहरूले पनि तपाईँलाई अहिले एकदम खोजिरहेका छन्, अरू मिडियाले पनि तपाईँलाई आउनुहोस् होइन, इन्टरभ्यू दिन आउनु भनेर भनिरहेछन्।
हजुर। हजुर हजुर।
यो भन्दाखेरि तपाईँले चाहिँ के भन्ने गर्नुभयो उनीहरूलाई? नेपाल टेलिभिजनमा त तपाईँ आइहाल्नुभयो, देखिहालियो होइन, अरूहरूलाई चाहिँ के भनेर टार्नु भएको त?
हजुर हजुर। हस् हजुर।
हस् भन्ने, अब पढाइतिर पनि जानु पर्ला फेरि, हो हो, पढाइ चाहिँ नछोड्ने।
जानु पढ्नु पऱ्यो। हजुर। हस्।
अब अर्को तपाईँले भन्न रुचाउनु भएन है, तपाईँको हाइट पनि यसो हेर्दा मोडल होला जस्तो, हिरोइन होला जस्तो। तपाईँको मनमा चाहिँ अब कमर्स पढिराख्नु भएको छ नि होइन, यस्तै तपाईँहरू जस्तै मानिसहरू नेपालमा ठुला ठुला आर्टिस्ट पनि भएका छन् होइन, मोडल भएका छन्।
हजुर हजुर हजुर
तपाईँको मनमा चाहिँ अब के होला जस्तो लागेको छ त? यसो विचार त आयो होला नि मनमा त, के होला जस्तो लाग्छ तपाईँलाई? एउटा भारी बोकेर हिँड्ने गाउँको भनौँ न त, त्यहीँ त बस्नुहुन्न तपाईँ पढेपछि, त म त के हुन्छु भनेर पढ्नु भएको थियो, अब के होला जस्तो लागेको छ? मैले यति मात्रै सोधेँ तपाईँलाई।
हजुर। अब केही हजुर अवसरहरू पाएँ भने केही गर्नु चाहन्छु।
राम्रै। अनि बुवा आमाले त्यसपछि के भन्नुभयो त?
त्यसपछि राम्रै हुन्छ भन्नु।
राम्रै हुन्छ भन्नुभएको छ।
हजुर।
काकाले
काकाले राम्रो हुन्छ भन्नु, राम्रो गर पढ्नुपर्छ भन्नु।
है? हो।
हजुर।
हामी यतिखेर कुराकानी गर्दैछौँ कुसुम श्रेष्ठसँग, जो गोर्खाको हुनुहुन्छ, एकजना विद्यार्थी, र उहाँ फेसबुकबाट एकाएक चर्चामा आउनुभएको छ तरकारी वाली भनेर। यो तरकारी वाली भन्ने जुन हिन्दी शब्दावली छ वाली, तपाईँलाई यो तरकारी वाली भन्दाखेरि चाहिँ तपाईँलाई रिस उठ्छ कि?
रिस उठ्दैन, हामी किसानीहरू अब तरकारी अलि जे भने पनि भइहाल्छ।
तपाईँको यो नाम भन्दा हुन्छ?
हुन्छ।
यो नाम भनेर अरूले लेखिरहेका छन्, छापिरहेका छन् क्या, पेपरमा पनि छापिरहेका छन्। मैले पनि भने तपाईँलाई तरकारी वाली भन्दाखेरि के भनिदियो हुन्थ्यो जस्तो लाग्छ?
हजुर हजुर
कुसुम श्रेष्ठै भनिदियो हुन्थ्यो जस्तो लाग्छ कि?
हजुर भन्दा नि हुन्छ, त्यही रिसाउनु दिँदैन।
है, रिसाउनुहुन्न हो?
हजुर।
अनि अब घरको पनि तपाईँले जानकारी दिइसक्नुभयो होइन, अब कहिलेदेखि जाने त कलेज? त्यही चितवनको के कलेज रे
क्वेस्ट मोडल कलेज।
है?
हजुर।
अनि कलेजमा तपाईँको चाहिँ साथीहरूको अगाडि तपाईँ के के आर्टहरू अथवा यो एनिभर्सरी हुन्छ कलेजमा, वार्षिकोत्सव हुन्छ, स्कुलमा पनि भयो होला, तपाईँले चाहिँ के के गर्नुहुन्थ्यो स्कुलमा चाहिँ तपाईँले एक्स्ट्रा एक्टिभिटी क्या, यो क्लासको पढाइ बाहेक तपाईँ के के गर्न मन पराउनुहुन्छ?
खासै गरेको छैन अहिले।
केही न केही त गर्नुहुन्छ, नाच्ने, गाउने, केही पनि गर्नु भएन, म पत्याउँदिनँ त्यो कुरा।
हजुर।
के गर्नुहुन्छ?
केही पनि गरेको
अलिअलि गीत गाउन आउँछ त? कि एक लाइन गीत गाइदिनुहोस्।
छैन। नै
आउनु त आउँछ।
अलिअलि।
अनि तपाईँको फेसबुकमा साथीहरू चाहिँ कतिको छन् त? कस्ता साथीहरू छन् फेसबुकमा बढी? आफ्नै पढ्ने कलेजका साथी छन् कि रिलेटिभ?
हजुर हजुर।
हजुर, को को छन्?
आफ्नै पढ्ने कलेजको साथी अनि गाउँतिरको साथी त्यही।
छन्।
हजुर।
अब यो तपाईँलाई त्यो धेरै लाइक आउनुको पछाडि त्यो पछाडिको झोलुङ्गे पुल हो कि कुन नदीको पुलहरू त्यो?
झोलुङ्गे पुल हो त्यो।
कुन नदीमा चाहिँ बनाइएको पुल थाहा छ?
फिस्लिङ
नै खोलाको नाम क्या?
खोला।
त्यो त्रिशुली हो कि बुढी गण्डकी हो? त्रिशुली हो। तपाईँलाई खोला थाहा भएन होइन, नदी चाहिँ थाहा भएन कुन नदी हो, फिस्लिङ भन्ने थाहा छ, त्यति हो।
हजुर।
हो, त्यो झोलुङ्गे पुल राम्रो भएर त्यो पुलमा आएको देखेर खिचा होला कि गोलीबेडाको त्यो यस्तो मान्छे यो पढ्ने उमेरको एउटा केटी यसरी भारी बोकेर हिँडिरहेको छ भनेर खिचा होला कि या तपाईँलाई राम्री देखेर खिचा होला कि के होला?
हो। पढ्ने उमेरमा यसरी भारी बोकेर हिँडेको अब यस्तो धेरै जसोले गर्दैन नि त, त्यसैले खिचेको।
हजुर, त्यही नै होला जस्तो लाग्छ, त्यही नै चर्चामा आयो नि त।
हजुर हजुर
अनि तपाईँलाई अब यो यही हरियो ड्रेस सुहाउँदो रहेछ क्या, यही लाउँदाखेरि तपाईँलाई राम्री देखिँदो रहेछ क्या।
हजुर।
अनि अब यही मात्रै यस्तै लुगा लाउनुहुन्छ कि तपाईँ अब नचिनिनु भएर अर्को रूपमा हिँड्नुहुन्छ? तपाईँलाई चाहिँ यो फेसनप्रति तपाईँको चाहिँ के हो त?
छैन, मेरो फेसनप्रति कुनै उ छैन।
त्यस्तो छैन, जस्तो पर्छ लाउनुहुन्छ हो।
छैन। हजुर हजुर
तपाईँको यो पढाइमा चाहिँ जुन कमर्स छान्नुभयो नि, तपाईँले बाहिर भन्दाखेरि अरूहरूमा नर्सिङ पढ्ने इच्छा थियो तर नर्सिङ पढ्न पाइएन भन्नुभएको छ नि।
हजुर।
अब नर्सिङ पढ्न कसैले अफर गर्यो भने के गर्ने? कुनै कलेजले हामी नर्सिङ, तपाईँ धेरै चर्चामा आउनुभयो, अब नर्सिङ पढ्नलाई हामी कलेजमा हामी बोलाउँछौँ भन्यो भने के गर्ने?
पढ्छु।
भ्याउँछ पढ्न? भ्याउँछ? यो छोडेर क्या, छोडेर जाने कि अब के गर्ने? तपाईँको विचार के छ?
अब पढ्छु।
12 सिद्ध्याएर हो?
हजुर।
अनि तपाईँको घरदेखि फिस्लिङसम्म आउन कति घन्टा हिँड्नुपर्छ अहिले?
1.5 घन्टा जति हिँड्नुपर्छ।
हो?
हजुर
यो जुन फेसबुक छ नि, यो फेसबुक सञ्जाल गाउँमा मान्छेले अहिले जुन तपाईँ जस्तै मान्छेहरूले यसलाई कसरी प्रयोग गरिरहेका छन्?
हजुर।
यो तपाईँलाई यो फेसबुक को प्रयोग हेर्दाखेरि गाउँमा अहिले कुन माध्यमबाट बढी हेर्छन् त्यो थाहा होला नि? जस्तो मोबाइल बढी अथवा ल्यापटपमा बढी, केमा बढी हेर्छन् फेसबुकहरू मान्छेले गाउँतिर?
मोबाइल।
मोबाइलमा बढी छ चलन चल्तीमा।
हजुर।
तपाईँका चाहिँ साथी कति छन् त फेसबुकका?
खासै थिएन, यही चर्चित भाषी चाहिँ सबै फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ, तर एक्सेप्ट गरेन कसैको।
अहिले तपाईँलाई यो जुन चर्चित बनायो नि, तपाईँले चाहिँ थाहा पाएको चाहिँ कहाँ कहाँबाट चर्चित भयो भन्ने तपाईँको जानकारीमा छ?
हजुर।
तपाईँलाई चाहिँ कसरी चर्चित बनाएको? कि पत्रिकामा बढी छ कि अथवा कुन माध्यममा बढी आइरहेछ तपाईँको?
अब पत्रिकामै बढी देखिन्छ।
है,
हजुर।
अनि मोबाइलमा पनि त मान्छेहरूले भनिरह होला।
हजुर, मोबाइलमा नि।
हजुर, के हो
हजुर।
सबभन्दा इन्ट्रेस्टिङ चाहिँ कमेन्ट चाहिँ कसले भने चाहिँ लाग्यो तपाईँलाई चाहिँ? एउटा दुईवटा भन्नुहोस् न, याद हुन्छ नि आफूलाई गरे त।
अब याद छैन।
नै तपाईँलाई सबभन्दा इन्ट्रेस्टिङ चाहिँ कुन चाहिँ कमेन्ट चाहिँ लाग्यो तपाईँलाई? एक दुई शब्द भन्नुहोस् न, के भनेर भने चाहिँ राम्रो लाग्यो?
अब
के लेखा चाहिँ सबभन्दा हुन्छ नि आफ्नो मनमा घत लाग्छ नि तपाईँको बारेमा यति धेरै चर्चा छ होइन, कुन चाहिँ शब्दले तपाईँलाई छोएको छ भन्ने क्या मैले त्यहाँ भनेका शब्द कमेन्ट मध्ये सबभन्दा मन परेको कमेन्ट कुन हो जस्तो लाग्छ?
भारतमा चाहिँ मानिसहरूले बच्चा पाएर मागेर बेइज्जत गरेर खान्छन् रे, अनि नेपालमा यसरी खाने गर्ने तिनीहरू पनि त्यसरी नै खानुपर्ने भनेर त्यो चाहिँ।
काम गर, काम होइन, काम गर सानो भइँदैन, त्यो पाटो तपाईँलाई मन परेको पाटो हो।
हजुर। हजुर, मागेर खान नपरोस्। हजुर। हजुर।
अब अलिकति नेगेटिभ पनि कमेन्टको कुरा गरौँ। नराम्रो पाटो चाहिँ के भनेर कमेन्ट गरेको चाहिँ तपाईँलाई अहिले सुरुमा भन्नुभएको थियो नि, मलाई त्यति चित्त दुख्दो पनि छ भन्नुभयो, त्यो चाहिँ चित्त दुख्दो चाहिँ कुन पाटो हो थोरै भन्नुहोस् न। जस्तै कुन चाहिँ कुरो मन परेन तपाईँलाई त्यो कमेन्टमध्ये एउटा लाइन भन्नुहोस् न, कुनै मन नपरेको कमेन्ट क्या, सिम्पल लिनुहोस् न तपाईँले यसलाई। अब यसलाई कुनै अप्ठ्यारो कुरो सोधेको छ भन्ने नठानेर भन्नुहोस् न, लाज मान्नु पर्दैन
अब यो रूपको ऊ भन्ने त्यही।
हो।
हजुर, त्यो चाहिँ नराम्रो लाग्यो।
रूपको बयान आफ्नो जस्तो छ त्यस्तै छ तपाईँको होइन।
हजुर। हजुर।
तपाईँले यति धेरै चर्चा हुन्छ होला एउटा फोटो पोस्टिङ गर्दा भन्ने लागेको थिएन होला है तपाईँलाई पहिला सुरुमा?
लागेको थिएन।
पहिला पनि कति फोटो खिच्थ्यो होला
हजुर, फोटो खिचिरहन्थ्यो त्यहाँ, वास्ता गर्ने थिएन नि त हामीले, अनि त्यत्तिकै।
हो, यसपल्ट चाहिँ यस्तो भयो।
हजुर।
अब अहिले तपाईँले भन्नु लाज मान्नुभयो क्या, तपाईँको फेरि म एउटा त्यही प्रश्न सोध्छु, तपाईँलाई आफ्नो चाहिँ कुन चाहिँ पक्ष राम्रो छ? दाँत राम्रो लाग्छ कि नाक राम्रो लाग्छ कि मुख राम्रो लाग्छ? कुन चाहिँ पक्ष तपाईँलाई आफ्नो चाहिँ राम्रो लाग्छ? मेरो यो चाहिँ राम्रै हो, त्यसो भएर यति धेरै लाइक आयो होला भन्ने त केही होला नि त, कि के लाग्छ त्यस्तो?
केही लाग्दैन,
त्यस्तो केही लाग्दैन? साथीभाइले भन्दाखेरि तपाईँलाई
केही पनि छैन।
केही भन्दैन?
हजुर।
तिमी त राम्री छौ, हामी यति राम्रो हुन सकिएन भन्दाखेरि तिमी के मानेमा राम्री छैनौ र भनेर भन्ने तपाईँसँग अहिले पनि साथीहरू त्यहीँ अहिले पनि यहाँ सँगै साथी आउनुभएको थियो एकजना, उहाँले भन्दाखेरि कुसुम श्रेष्ठलाई चाहिँ यस मानेमा राम्रो भन्नुपर्छ है भनेर गाउँका दिदीबहिनी आमा काकीहरूले त भन्छन् नि, के भन्, किन राम्रो भने, कुन पक्षदेखि राम्रो भने होला भन्ने मेरो प्रश्न हो तपाईँलाई।
त्यो चाहिँ अब काम चाहिँ त्यो अरू के होइन, काम चाहिँ गर्छन्, नलजाइ भन्छन् त्यही।
हो, कामको कुराहरू छ।
हजुर।
पढाइमा चाहिँ तपाईँलाई सबभन्दा इन्ट्रेस्टिङ कुन कुन विषय पढाइ इन्ट्रेस्टिङ लाग्छ पढ्दाखेरि? म्याथ हुन्छ होइन, कमर्समा मार्केटिङ पनि पढ्नुपर्छ, इकोनोमिक्स पढ्नुपर्छ, तपाईँलाई कुन चाहिँ विषय बढी इन्ट्रेस्टिङ लाग्छ?
बिजनेस।
बिजनेस।
हजुर।
ए, बिजनेस स्टडी चाहिँ सबभन्दा इन्ट्रेस्टिङ लाग्छ। गाह्रो कुन लाग्छ?
गाह्रो म्याथै।
हो।
हजुर।
अनि त्यो गोर्खाको जुन भुङ्लीचोक गाविसमा तपाईँको घर छ नि, त्यहाँ चाहिँ तपाईँको घरदेखि त्यहाँसम्म जानलाई स्कुलसम्म जान कति हिँड्नु पर्थ्यो?
हिँड्नु 1 घन्टा।
एक घन्टा हिँडेर स्कुल जानुभयो 10 वर्षसम्म त्यहाँ पढ्नुभयो।
हजुर।
अनि एसएलसी पास गरेपछि त्यहाँ जानुभयो चितवन।
होइन, म 7 क्लाससम्म चाहिँ 1 घन्टा हिँडेर जान्थेँ, अनि पछि टाढो भयो भने चमा घरमा गएर पढेको।
ए
आधी घन्टा थियो चमा घरबाट चाहिँ।
ए त्यो भने चमा भने के हो?
सानीमा।
ए, सानीमा घरमा गएर पढ्नुभयो।
हजुर।
अनि त्यसपछि त्यहाँ एसएलसी सकेपछि तपाईँ चितवन जानुभयो।
हजुर हजुर हजुर।
अहिले चितवनमा पढिरहनु भएको छ होइन?
हजुर। हजुर।
अब यो तिहारपछि फेरि पढाइ सुरु हुन्छ, निरन्तर पढ्दै जाने।
हजुर। यही 22 गतेबाट क्लास सुरु।
हजुर, अब फेरि जानुहुन्छ।
हजुर।
अनि बाई the way एउटा कामको कुरा गरौँ। गाउँघरमा तपाईँ जस्तो मानिसहरूले गाउँमा अरू के के काम गर्छन् तपाईँका दिदीबहिनीहरू जुन गाउँमा तपाईँको उमेरका मान्छेले, तपाईँले त त्यो तरकारी त्यहाँसम्म ल्याउनु भयो, अरूले के के काम गरेर आफ्नो आमा बुवालाई सघाउँछन् त्यहाँनिर त्यो गाउँमा?
हजुर। यस्तै घर धन्दाहरू गरेर अनि घाँसपात गर्ने, मेलापात जाने।
जस्तै हजुर, बुवा आमा चाहिँ त्यही तरकारी खेतीमा अलिक बढी छ, तपाईँहरूको अरू खेती पनि होला, के के छ?
हजुर हजुर। तरकारी खेती।
हजुर, त्यो तरकारी मात्रै त छैन होला नि तपाईँको घरमा त, अरू खेती अरू वस्तु भाउ होला, के छ?
छ।
के के छ?
भैँसी बाख्रा छन्।
आमा बुवा हुनुहुन्छ, तपाईँले सघाउनुपर्छ।
हजुर।
अब नर्सिङ पढ्ने भन्ने कुरा आयो होइन, तपाईँ नर्सिङ पढ्न तपाईँको धोको रहेछ नि त, अब के गर्ने त? फेरि त्यही प्रश्न सोध्छु तपाईँलाई, के गर्ने अब? नर्सिङ पढ्न जाने कि नजाने त? फेरि कसैले अफर गरिहाल्यो भने 12 सिद्ध्याएर जाने कि बिचमै जाने छोडेर? के छ विचार?
अब पढ्ने नर्स।
हो, मौका आयो भने पढ्ने।
हजुर, मौका आयो भने पढ्ने।
कुसुम श्रेष्ठ, हामी यतिखेर कुराकानी गर्दैछौँ। अब अन्त्यमा उहाँसँग हामी थप केही जिज्ञासाहरू राख्दैछौँ। अब तपाईँ यो यस सकिसकेपछि तपाईँ अब कहाँ जाने, तपाईँलाई चाहिँ अफर आएको छ, के के भनेका छन् अरूहरू मान्छेले? ए बहिनी तपाईँ त धेरै चर्चामा आउनुभयो, एकाएक चर्चामा आउनुभयो, अब के गर्नुहुन्छ त कलेजमा जानुभन्दा पहिला
हजुर हजुर।
के गर्नुहुन्छ?
अब के गर्ने, त्यहाँ त दिदीहरूले पनि बोलाउनु भएको छ।
हजुर
दिदीले एकैछिन भए पनि भेट्नुपर्छ भने।
हजुर,
त्यहाँ दाइ, अर्को दाइले पनि भेट्नु भन्नुभएको थियो।
यस्तै।
हजुर, अनि कुन कलेजको प्रिन्सिपलले नि एकचोटि भेट्नु थियो भन्नुभएको थियो।
हजुर, त्यसो भए तपाईँलाई अहिले चाहिँ धेरै मान्छेले खोजिरहेछ, झन्झट लाग्छ कि रिस उठेको छ कि खोज्ने मान्छे देखेर?
हजुर।
छैन छैन
खासै छैन। आज चाहिँ मोबाइल स्विच अफ गरिराखेको छु।
हो, धेरै आयो फोन।
हजुर।
त्यस कारणले यो फेसबुकदेखि तपाईँलाई चाहिँ यो फेसबुक आफैमा यो कस्तो साधन हो जस्तो लाग्छ तपाईँलाई? यो चाहिने हो कि नचाहिने हो कि, अथवा यो कस्तो साधन जस्तो लाग्छ तपाईँलाई? अहिले जुन मोबाइलमा फेसबुक हालेको छ नि ल्यापटपमा, यो कस्तो लाग्छ तपाईँलाई? यसले के गर्छ जस्तो लाग्छ विद्यार्थीहरूलाई चाहिँ खास गरी राम्रो हो कि?
राम्रै गर्छ होला।
जस्तै टाढाको मान्छे साथी हुन पाइयो त्यो,
हजुर हजुर हजुर।
अरू ठिकै छ। र तपाईँलाई फेसबुकबाट चर्चामा आउनुभएकोमा धेरै धन्यवाद, बधाई छ, राम्रो पढ्नु होला है, र यसबाट तपाईँलाई धेरै सफलता मिलोस्।
हस्,
उहाँदेखि आएर, गोर्खादेखि आएर यहाँ आफ्नो कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद। Welcome.
अरू केही भन्नु छ? छैन छैन।
छैन।
र हामीले एकजना लजालु बहिनी कुसुम श्रेष्ठसँग कुराकानी गऱ्यौँ। उहाँ यसरी अहिलेको सामाजिक सञ्जालबाट चर्चामा आउनुभएको कुसुम श्रेष्ठ तरकारीवाली, तरकारी बोकेर हिँडेको तस्बिर एकाएक फेसबुकमा आएपछि उहाँ चर्चामा हुनुहुन्छ। उहाँलाई हामी धन्यवाद दिँदै कार्यक्रम विसर्जन गरेका छौँ। नमस्कार।